विद्या चापागाईले सञ्चालन गर्दै आएको हेर्ने कथाको हराएका वर्षहरूको शीर्षकमा तयार पारेको भिडियो हेरिसकेपछि आम जनमानसमा उब्जिएका केही महत्त्वपूर्ण प्रश्नहरू। प्रका भन्ने प्रकाशको उर्वर जीवन्त अनकन्टार गाउँमा हिउँमा भेडा चौरी हेर्दै बित्यो। बिहे भएन। दशकौं पारिवारिक बिछोड भयो। जुन परिवारले उनलाई यत्तिका वर्ष गोठालो बनाएर काम लगायो, उसले सपना लुट्यो, भविष्य लुट्यो। उसको 10 दिनको छुट्टी दिएपछि हराएका परिवार भेट्न पाएका छन्। उनले आफूले सक्ने ज्याला ती प्रकाशलाई दिनुपर्छ कि पर्दैन? कठोर मनको मालिक जसले एउटा बालकलाई गोठालो राखे, 35 वर्षको कमाई खाएर आफ्नो सन्तानलाई सहरमा पढायो, यो दुष्कार्यको हिसाब अब कसले गर्छ? यतिका वर्षपछि परिवार भेटेका प्रकाशले परिवारको स्थिति दयनीय देखे, तर दिने पैसा थिएन। मालिकले दिएको 5000 बाटो खर्च आमालाई दिएर फेरि उनी बिना पैसाको काम गर्न पुरानो ठाउँमा फर्किए। यतिका वर्ष श्रम शोषण गर्ने ती मालिकलाई सजाय होला कि नहोला? उनले आजसम्मको कमाई दिलान् कि नदिलान्? र अन्त्यमा पत्रकारको हैसियतमा विद्या चापागाईले आफ्नो जिम्मेवार पूरा गरिन्। तर अब राज्य, नागरिक समाज र मानव अधिकार कर्मीहरू जिम्मेवार प्रकाशलाई बदुवा मजदुरबाट मुक्ति गर्नु हो र विगत 35 वर्षदेखिको उनको पारिश्रमिक दिलाउनु हो।